विपक्षीको इगोले संसद बन्यो बन्धक। लगातारको अवरोधले संसदले गति लिन सकेन। 2/3 बहुमतमाथि अल्पमतको दम्भ। प्राथमिकता भुलेको संसद, दायित्व बिर्सेका सांसद। संसदको मुख्य काम हो सरकार बनाउने र देशका लागि आवश्यक कानुन तथा नीति नियम निर्माण गर्ने। फागुन 21मा चुनिएको संसदले नयाँ सरकार त बनायो, अरू काम भने अगाडि बढ्न सकेको छैन। किन? यसको कारण हो विपक्षीको निरन्तर विरोध, निरन्तर अवरोध। बर्खे अधिवेशन सुरु भए यता संसदमा तमासा चलिरहेको छ।
जवाफ दिने क्रममा स्वीकार्नु भएको पाए।
आजको यो भिडियोमा विपक्षीहरूले सदनमा कसरी बलमिच्याइ गरिरहेका छन् भन्ने देखाउनेछौँ। संसदको बर्खे अधिवेशन सुरु भएको 20 दिन बित्न लाग्दा प्रतिनिधि सभाका कुनै पनि बैठक सहज रूपमा चल्न सकेको छैन। 2046 सालमा बहुदल आएपछि संसदमा यस्तै विरोध मात्रै भयो, काम भएन भनेर लोकतन्त्रदेखि गणतन्त्रसम्म व्यवस्था परिवर्तनको लहर चल्यो। गणतन्त्रपछि पनि कानुन बनाएर डेलिभरी दिनुको साटो विगतकै विरोध र राजनीतिक लफडाले निरन्तरता पायो। पुराना दलहरूको यस्तै कार्यशैलीको प्रतिफल थियो जेनजी विद्रोह। जेनजी विद्रोहले पुरानो सत्ता ढाल्यो। चुनावमा जनताले रासोपालाई झन्डै 2/3 बहुमत दिए। रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बने। अब त सदनको शैली फेरिएला भन्ने थियो, तर सुशासन र समृद्धिको दिशामा अघि बढिरहेको सरकारको मिसनमा सुरुवाती चरणमै संसद बाधक देखिएको छ। कानुन बनाउने महत्त्वपूर्ण जिम्मेवारीलाई बिर्सेर विपक्षी दलहरूले हरेक दिन कुनै न कुनै न्यु बनाएर सदन अवरोध गरिरहेका छन्।
मान्य सदस्यहरूलाई मैले केही मान्य सदस्यहरूलाई मैले मान्य सदस्यहरू
विपक्षीको मुद्दा पनि अनेक छन्। कहिले प्रधानमन्त्रीको पहिरन, कहिले प्रधानमन्त्रीको उपस्थिति, कहिले प्रधानमन्त्री बोल्नु पर्यो भन्छन्, कहिले प्रधानमन्त्रीले बोलेको मिलेन भन्छन्, कहिले बहुमतले अल्पमतलाई हेप्यो भन्छन्, कहिले प्रधानमन्त्रीले माफी माग्नु पर्यो भन्छन्, कहिले सभामुखमाथि जाइलाग्छन्, कहिले संसदकै कुर्सी र माइकमा रिस फेर्छन्। बहाना पनि अनेक छन् विपक्षका। 28 वैशाखमा सुरु भएको संसदको बर्खे अधिवेशन पहिलो दिनदेखि अहिलेसम्म प्रधानमन्त्री बालेनकै वरिपरि केन्द्रित छ। संसदमा आगामी आर्थिक वर्षका लागि बजेट पेश भएको छ। यति बेला बजेटमाथि घनीभूत छलफल हुनुपर्ने हो। बजेटमा जनताका अपेक्षा सम्बोधन भए भएनन् बहस हुनुपर्ने हो।
करिब 75 वर्षअघि
बजेटका हरेक विषयमा विपक्षीले सरकारको ध्यानाकर्षण गराउनु पर्ने हो, सरकारसँग जवाफ माग्नुपर्ने हो।
जन्माएका चुनौती अवसरहरूलाई पर्गेल्ने शक्ति दिएको छ। समान पहुँचका लागि अझ गहिरो महत्त्वपूर्ण आधार तयार गर्नु भए आर्थिक रचना तथा सञ्चार एवं कृत्रिम बुद्धिमत्ता।
तर भइरहेको छ के? प्रधानमन्त्रीलाई झुकाएरै छाड्ने विपक्षीको अडानले बजेट जस्तो संवेदनशील विषयमा पनि सदनमा छलफल हुन सकेको छैन। विवाद प्रतिनिधि सभामा छ, असर राष्ट्रिय सभामा समेत परिरहेको छ।
र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलहरूको बिचमा जे जस्तो स्थिति पैदा भएको छ त्यसले सिङ्गो देशलाई नै एउटा तरङ्गित बनाइराखेकै छ, फेरि हामीले बुझेका छौँ। त्यस कारण त्यो तरङ्गित भएको स्थितिलाई सम्हाल्ने जिम्मा हाम्रो हो भन्ने मलाई लाग्छ।
कामकुरो एकातिर, कुम्लो बोकी कतातिर भने जस्तै अवस्था छ अहिले संसदको। विपक्षीहरू किन विरोधमा, यसको पनि चिरफार गरौँ। 21 फागुनको चुनावबाट आएको नयाँ प्रतिनिधि सभाको पहिलो अधिवेशन चैत 19देखि 27 गतेसम्म चल्यो। पहिलो अधिवेशनमा खासै विवाद भएन, किनभने त्यति बेला सभामुख, उपसभामुख, समिति सभापतिहरू, संसदका पदाधिकारी चयन गर्नुपर्ने थियो। यसमा सिधासिधी बहुमतको निर्णय हुन्थ्यो। निकै सानो सङ्ख्यामा रहेका विपक्षीको यसमा खासै भूमिका नै थिएन। तैपनि पहिलो अधिवेशनमा प्रधानमन्त्रीले सम्बोधन नगरेको भन्दै विपक्षीले प्रश्न उठाएका थिए। दोस्रो अधिवेशनको पहिलो दिन वैशाख 28देखि नै विपक्षी बेन्चबाट विरोध सुरु भयो। राष्ट्रपतिले संयुक्त सदनको बैठकमा नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री शाह बीचमै हिँडेको विषयलाई विपक्षी दलले प्रतिनिधि सभामा उठाए। प्रधानमन्त्रीको पोसाक, राष्ट्रपतिले नीति तथा कार्यक्रम पढिरहँदा अर्थमन्त्रीसँग प्रधानमन्त्रीले कानेखुसी गरेको र राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बैठक कक्षबाट बाहिरिएको जस्ता मुद्दा विपक्षीले उठाए। नीति कार्यक्रम पढ्दा उठेर हिँडेको विषयमा जवाफ मागिरहेका विपक्षी दलले 30 गते प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्रीलाई नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिँदा विपक्षीले अवरोध गरिहाले।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
प्रतिनिधि सभा नियमावलीको नियम 38(3) बमोजिम नै प्रधानमन्त्रीले अर्थमन्त्रीलाई तोकेका थिए, तर विपक्षीले प्रधानमन्त्री नै चाहिने अडान लिए।
बल्ल बल्ल सहमति भयो। अर्थमन्त्रीले प्रस्ताव पेश गरे।
आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
छलफल र जवाफमा प्रधानमन्त्री नै चाहिने अर्को शर्त विपक्षीले राखे। सभामुखले नियमावलीप्रति ध्यानाकर्षण गराइरहेपछि विपक्षी पछि हटे।
नियमावलीले, संविधानले भनेका केही विषयहरू छन्, कोड भएका केही विषयहरू छन् जसलाई हामीले रोक्न सक्दैनौँ। त्यसकारणले बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ।
31 वैशाखमा छलफल सुरु भयो। छलफल सकियो, जवाफको पालो आयो। जवाफका लागि प्रधानमन्त्रीले अर्थमन्त्रीलाई तोके, विपक्षीले प्रधानमन्त्री नै खोजे। अवरोधकै बीच अर्थमन्त्रीले जवाफ दिए। नीति तथा कार्यक्रम पारित गरियो।
सम्माननीय राष्ट्रपतिले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
नीति कार्यक्रम पारित भयो। अब पालो आयो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल।
अब म अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मैले आज यस सम्मानित सदन समक्ष पेश गरेको विनियोजनको सिद्धान्त तथा प्राथमिकता उप माननीय सदस्यहरूका बीच गहन रूपमा छलफल हुने अपेक्षा गरेको छु। यस छलफलबाट प्राप्त हुने सुझावलाई आगामी आर्थिक वर्षको बजेट निर्माणको मार्गदर्शकका रूपमा ग्रहण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
छलफलका लागि जेठ 4, 5, 6 गतेको समय तोकियो। जेठ 4 सम्म आइपुग्दा त विपक्षीहरू बेल घेराउसम्म पुगे। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसहित सांसदहरूले प्रधानमन्त्री चाहियो भनेर प्लेकार्ड देखाउँदै बेल घेराउ गरे।
बैंक वा विशिष्टीकृत संस्थाले सार्वजनिक निजी साझेदारीमा लगानी गर्न तयार गरिएको परियोजना नेपाल सरकारले स्वीकार गरेको छ।
निरन्तर बेल घेराउ र प्लेकार्ड प्रदर्शन गरेपछि सभामुखले कारवाही गर्नेसम्मको चेतावनी दिए।
माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
हुँदाहुँदा अवस्था यस्तो आयो, सदनमा न विधेयक पेश हुन पाउँछ न छलफल हुन पाउँछ। अवरोधकै बीच पर्यटन मन्त्रीले पर्यटन विधेयक पेश गरे।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
आधा शताब्दीपछि बन्न लागेको नयाँ पर्यटन ऐनमा पनि विपक्षीका सांसदहरूको रुचि देखिएन। त्यही भएर त रासोपा सांसद जगदीश खरेलले रोस्ट्रमबाटै भनिदिए, तमासा।
संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
विपक्षीहरूले मुद्दा थपे। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गराउन सभामुखसँग माग गरे। सदन फेरि यसैमा अल्झिन थाल्यो। जेठ 15 गते सदनको संयुक्त बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गरे। त्यो बैठकमा प्रधानमन्त्री बालेन शाह उपस्थित थिए।
सबै राजनीतिक दल, निजी क्षेत्र, श्रमिक, किसान, युवा, उद्यमी, प्रवासी नेपाली तथा सम्पूर्ण नागरिकलाई शिष्ट संवाद, सहकार्य, सार्थक सहभागिता र राष्ट्रिय एकताको साझा भावनासहित साथ दिन हार्दिक अपिल गर्दछु। धन्यवाद।
त्यति मात्र होइन, 17 गते प्रधानमन्त्रीले सरप्राइज दिएर सदन आइपुगे।
हात उठाउनु भएको हुनाले।
प्रतिनिधि सभामा उठेका विषयमा जवाफ दिन समय मागे।
मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
सभामुखले समय दिएपछि सदनको रोस्ट्रमबाट दलीय आधारमा आएका प्रश्नको जवाफ दिए।
यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
सदनमा उपस्थित भएर प्रधानमन्त्रीले जवाफ त दिए, तर त्यो पनि नियमावली विपरीत भएको भन्दै विपक्षीले अर्को न्यु खोजे।
म फेरि आज एकपटक यो देशको संविधान र नियमावली मिचिएको यो दुःखद कुरा फेरि संसदलाई अवगत गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो हुनु राष्ट्रको लागि धेरै नै दुःखद हो।
संसदीय व्यवस्था विधिको व्यवस्था हो, विधि संसदले नै बनाउने हो, तर अवस्था यस्तो आयो सदनले नै बनाएको विधि विपक्षी सांसदहरूले उल्लङ्घन गरे। परिस्थिति यहाँसम्म पुग्यो कि सभामुखले जबरजस्ती संसद चलाउनु पर्यो। नियमावलीमा पनि आफ्नै ढिपी। प्रधानमन्त्री बालेनप्रतिको आक्रोश विपक्षीले प्रतिनिधि सभा नियमावलीमा पनि साधे। नियमावलीको मस्यौदा प्रतिवेदन सदनमा पेश भइसकेको थियो। 17 गतेको बैठकबाट नियमावली मस्यौदा प्रतिवेदन पारित गर्ने कार्यसूची थियो। विपक्षीले सदन चल्नै दिएनन्। विपक्षी सांसदहरूको माग थियो फेरि दफावार छलफलका लागि समितिमै पठाइयोस्, तर हाउसको बहुमतले स्वीकारेन। सभामुखले निर्णयार्थ पेश गरे। त्यसपछि त संसदमा अर्को हंगामा सुरु भयो। धकेला धकेल, कुर्सी उचाल्ने, टेबलमाथि उक्लिने, माइक फ्याँक्ने, सभामुखको आसनको टेबल नै पल्टाउने, के के हो के के। के जनताले संसदमा यस्तै होस् भन्ने चाहेका होलान्? विपक्षीले जतिसुकै अवरोध, तोडफोड र धकेला धकेल गरे पनि संशोधित नियमावली बहुमतले पारित भयो।
अब प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीयज्यूको अनुमतिले राष्ट्रिय सभाबाट प्राप्त भएको सन्देश सभालाई जानकारी गराउँदछु। विषय सन्देशसहित विधेयक फिर्ता पठाइएको सम्बन्धमा।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक आजै 15 मिनट पछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।
फेरि प्रधानमन्त्रीकै कुरामा लफडा। पहिले प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री आए। प्रधानमन्त्री बोल्नु पर्यो भने प्रधानमन्त्री बोले, सोधेका प्रश्नको जवाफ दिए। अहिले जवाफ मिलेन भन्दैछन्, नियमावली अनुसार मिलेन भन्दैछन्। बहुमतले नियमावली पारित गर्यो, सकियो। विपक्षीले अर्को थाप्ने एउटै मुद्दा पाएका छन्, सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति। प्रमुख प्रतिपक्षी काङ्ग्रेस, विपक्षीहरू एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा अब प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति फिर्ता लिएर माफी माग्नुपर्ने अडान लिएर सदनका सबै काम कारबाही ठप्प पारेका छन्। सभामुख डोलप्रसाद अर्याल र सत्तारूढ रासोपाले बजेटलाई प्राथमिकता दिएर सदन चलाउन अनुरोध गरे पनि विपक्षी दल प्रधानमन्त्रीको विवादित अभिव्यक्तिभन्दा बजेट ठूलो नभएको तर्क गरेर माफी नमागेसम्म सदन चल्न नदिने अडानमा छन्। के भन्छन् विपक्षी दलका पदाधिकारी? प्रधानमन्त्री बालेन शाह सुरुदेखि नै सदनप्रति उत्तरदायी नभएको र स्थापित संसदीय परम्पराहरूको सम्मान नगरेको साझा बुझाइ विपक्षी दलहरूको छ। त्यसैले सुरुदेखि नै प्रधानमन्त्रीकै कारण विपक्षीले सदनमा कराउनु परेको धारणा उनीहरूको छ। यसैबीचमा उनीहरूले पटक पटक बसेर साझा धारणा नै बनाएका छन्। काङ्ग्रेस संसदीय दलको कार्यालयमा बसेको विपक्षी 5 दलको बैठकले सीमा अतिक्रमण सम्बन्धी प्रधानमन्त्रीले संसदमा बोलेको कुरा राष्ट्रघाती अभिव्यक्ति हो भन्ने निष्कर्ष निकाल्यो। नेकपाका प्रमुख सचेतक युवराज दुलालका अनुसार प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउने र प्रधानमन्त्रीले संसदबाट देशवासीको नाममा माफी माग्नुपर्ने अडानमा विपक्षी दलहरू कायम छन्।
प्रधानमन्त्रीज्यूले यो कुरालाई फेरि पनि संसदमा आएर नेपाली जनताबीच यस विषयमा आफ्नो प्रष्ट धारणा राख्नुपर्छ, किनभने प्रमाणित हुने हिसाबमा नेपालले भारतको सीमा मिचेको छैन।
राष्ट्रको माटोलाई समातेर कसम खाएर सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना त्रुटिपूर्ण जुन खालका राष्ट्रघाती अभिव्यक्ति हुन् त्यो राष्ट्रघाती क्षमा याचनसहित फिर्ता लिनपर्छ भन्ने निष्कर्ष प्रतिपक्षी दलहरूको छ।
सीमा समस्यालाई सुल्झाउनको निमित्त यो अभिव्यक्तिले हामीलाई तपाईँको हाम्रो स्ट्रेन्थ घटाएको छ। यो अभिव्यक्ति एकदमै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति छ र राष्ट्रघाती अभिव्यक्ति छ।
विपक्षीहरूले एकपछि अर्को अडान राख्दै सदन अवरोध गरिरहेका बेला सभामुख डोलप्रसाद अर्यालले बजेटमाथिको छलफल र कानुन निर्माणमा अगाडि बढ्नुपर्ने बताउँदै आएका छन्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचण्ड बहुमत छ। रासोपा कानुन निर्माणमा लाग्न चाहन्छ, तर सदनको अहिलेको अवस्थाले कानुन निर्माणले गति लिन्छ भनेर विश्वास गर्न सकिने अवस्था छैन। यसको सङ्केत त राष्ट्रिय सभाले गरिसकेको छ। प्रतिनिधि सभामा उत्पन्न विवादको असर राष्ट्रिय सभामा परेको छ।
अथवा हामीले नगरेको ठहर्ने भयो, त्यो अब फेरि फर्केर आउँदैन त्यो विधेयक। भएन हाम्रो मात्रै काँधमा आएको यो एउटा चाहिँ विधेयकलाई अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने।
प्रतिनिधि सभाले पारित गरिसकेको विधेयक राष्ट्रिय सभामा पेश हुन पाएको छैन। के जनताले चाहेको संसद यस्तै हो?